यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सातौं स्याङ्जा महोत्सव 2081 अन्तर्गत आज फागुन 10 गते पुतली बजार नगरपालिका 1 मालेबगर खेल मैदान स्याङ्जामा म कार्यक्रम सञ्चालक विक्रम सम्बत। स्याङ्जा महोत्सवको आधार कृषि पर्यटन नै आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको मुख्य आयोजना नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासङ्घ काठमाडौँको आयोजनामा यही फागुन 6 गतेबाट सञ्चालित सातौं स्याङ्जा महोत्सव फागुन 18 गतेसम्म मालेबगर स्याङ्जामा सञ्चालन हुने कुरा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउँदछु। जस अन्तर्गत आज फागुन 10 गते मालेबगरमा रमाइलो गर्नका लागि, मालेबगरमा यो महोत्सवमा किनमेल गर्नका लागि, खाजा खानाको स्वाद लिनका लागि, पिङ खेल्नका लागि, सिम कार्ड लिनको लागि, टेलिकमसँग सम्बन्धित परामर्श लिनका लागि, त्यसै गरी इन्टरनेट जडान गर्नका लागि, सीसी क्यामेरा खरिद गर्नका लागि, बुझ्नका लागि, मौसम अनुसारको फेसनेबल कपडाहरू किन्नका लागि, खाद्यान्नका परिकारहरू किन्नका लागि, जुत्ता चप्पल लगायतका सिरक डसना सिरानी सबै सबै थोक किन्नका लागि हामी उपस्थित भइसकेका छौँ। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा यही फागुन 6 गतेबाट सञ्चालित सातौं स्याङ्जा महोत्सवको आज फागुन 10 गते अर्थात् पाँचौं दिन आज ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू पुष्कल शर्मा, चोलेन्द्र पौडेल, हास्यतर्फ सुबोध गौतम यदुमे, त्यसैगरी नवीना सुवेदी, तनु मगर डान्सर लगायत थुप्रै चर्चित कलाकारहरूको साथमा यहाँहरूले आजको दिनमा रमाउन सक्नुहुनेछ। सबैभन्दा पहिला त म सातौं स्याङ्जा महोत्सव आयोजना गर्नुहुने स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका कार्य समितिका पदाधिकारीहरूलाई सम्मान प्रकट गर्दै म उहाँहरूलाई एकपटक सम्झन चाहन्छु। संस्थाका अध्यक्ष, सातौं स्याङ्जा महोत्सव मूल आयोजक समितिका संयोजक आदरणीय दाई महादेव श्रेष्ठज्यू कृपया कहाँ हुनुहुन्छ, म सम्मानसहित मञ्चमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थाका निवर्तमान अध्यक्ष रविन्द्रमान श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष भीमकुमार श्रेष्ठ, वाणिज्यतर्फका उपाध्यक्ष शाह खालिद मिया, उद्योगतर्फका उपाध्यक्ष दीपक कुमार श्रेष्ठ, व्यावसायिक महिला उद्यमीतर्फ उपाध्यक्ष गङ्गा प्रधान, महासचिव रविन्द्र केसी, सचिवमा रामप्रसाद लम्साल, सूर्यप्रसाद शर्मा लामिछाने सहसचिवमा हुनुहुन्छ। त्यसैगरी मैले दाइलाई देखिरहेको छु, म सम्मानसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कोषाध्यक्षमा दिपेन्द्र कुमार श्रेष्ठ, सहकोषाध्यक्षमा मीना कुमारी सुवेदी, सदस्यहरूमा हिटलर पौडेल, अमृत लामिछाने, आदरणीय दाई सुदर्शन रेग्मी मञ्चमा हुनुहुन्छ, सम्मानसहित आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सदस्य छायादत्त सापकोटा, सदस्य कौशिला पौडेल छेत्री करुणा, राजेन्द्र श्रेष्ठ सदस्य, रङ्गनाथ रेग्मी विशिष्ट सदस्य, मानार्थ सदस्य सौनारायण श्रेष्ठ, मनोनित सदस्यहरूमा शुभकान्त रिमाल, पृथ्वीराज अर्याल, युवराज शर्मा, मोतीकृष्ण उपाध्याय, मुबारक मिया, बोधराज अर्याल, सल्लाहकार समितिको संयोजकमा दीपक लम्साल, श्रीप्रसाद श्रेष्ठ सल्लाहकारमा हुनुहुन्छ, नवराज सुवेदी सल्लाहकार, राजेन्द्र कुमार श्रेष्ठ सल्लाहकार, हरिप्रसाद रेग्मी कानुनी सल्लाहकार रहनुभएको कुरा जानकारी गराउँदछु। त्यसैगरी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ अन्तर्गत महिला उद्यमी समिति पनि अत्यन्तै सक्रिय रूपमा अगाडि बढिरहेको छ, जसको अध्यक्षमा इन्द्रेणी अधिकारी, वरिष्ठ उपाध्यक्षमा भवानी अधिकारी, उपाध्यक्षमा देबु लम्साल, लक्ष्मी प्रधान, इन्द्र थापा, त्यसैगरी महासचिवमा उषा गतराज, सचिवमा बसन्ती आले, कोषाध्यक्षमा मिना रोकाकेसी, सहकोषाध्यक्षमा पम्पा ढकाल, सदस्यहरूमा लोकमाया श्रेष्ठ, मिना गोदार, सम्झना श्रेष्ठ, दिलमाया गुरुङ, लक्ष्मी गुरुङ, सङ्गीता अर्याल पौडेल, मिलन कार्की लामिछाने, सुषमा श्रेष्ठ, राधिका थापा, गीता खत्री, हिरा शाही, पवित्र पराजुली, विष्णुमाया अधिकारी, रूपा सुनाम, निशा सिंह, एलिसा सेन, अप्सरा ठकुरी, सुमन गुरुङ, गङ्गा गुरुङ, दुर्गा लम्साल, मनिषा गुरुङ। त्यसैगरी सल्लाहकार समिति संयोजकमा मखमली श्रेष्ठ, सल्लाहकारमा बेगम श्रेष्ठ, सुनिता पौडेल गौतम, गङ्गा प्रधान, मीना कुमारी सुवेदी र कौशिला पौडेल छेत्री रहनुभएको जानकारी गराउँदै यहाँहरू सबैलाई म सम्मानसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मैले देखिरहेको छु यति बेला मञ्चमा श्री लक्ष्मी स्मृति सामुदायिक पुस्तकालय, रेडियो स्याङ्जा तथा स्याङ्जा टेलिभिजन सञ्चालक समितिका सदस्य आदरणीय व्यक्तित्व लालप्रसाद श्रेष्ठज्यूलाई म सम्मानसहित आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। भन्दै अब ढिला नगरिकन यहाँहरूलाई जति सक्दो छिटो मनोरञ्जन प्रदान गर्ने सोचमा छु म त। के भन्नुहुन्छ तपाईँ? यदि हो भने होइन, तपाईँलाई अब कति बोलिराखेको रमाइलो चाहिएको छ, कोहीले गाइदिए पनि हुन्थ्यो, कोहीले नाचिदिए पनि हुन्थ्यो भन्नुहुन्छ भने कृपया सबैले ताली बजाउनुहोस् त, सबैले। ल, सुरुवात भइसकेको छ। अब जगदीश दाईबाट नाच्न सुरु हुन्छ, तर गाउनका लागि एकजनालाई बोलाउनुपर्छ। म बोलाउँदैछु अत्यन्तै राम्रो स्वर, अत्यन्तै सुमधुर स्वरका धनी, कुशल वाद्यवादक, उहाँको गीतले तपाईँलाई लट्ठ बनाउनेछ, नचाउनेछ। आउँदै हुनुहुन्छ रेशम थापा।
कार्यक्रम सञ्चालक आदरणीय हाम्रो विक्रम सरलाई र सबै सबैलाई सम्मान छ। जति पनि स्टेजमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ र सबै सबैलाई सम्मान व्यक्त गर्दै सबैजनाले ताली बजाइदिनु है, नाच्न पनि मिल्छ है।
नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका सदस्य आदरणीय व्यक्तित्व नारायण प्रसाद ढकालज्यूलाई देखिरहेको छु। म सम्मानसहित आसन ग्रहणका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। भने अब तपाईहरूको प्रतीक्षालाई मध्यनजर गर्दै आज मैले तपाईलाई जानकारी गराउनु पर्छ। आज ख्यातिप्राप्त बहुचर्चित लोक तथा दोहोरी गायक पुष्कल शर्मा, चोलेन्द्र पौडेल, नवीना सुवेदी, त्यसैगरी यो स्टेजमा सबिना गुरुङ, रोशन विशी, डान्सर तनु मगर लगायतको प्रस्तुति रहनेछ भने विशेष आकर्षणको रूपमा आज 62 जनाको क्यारिकेचर गर्ने पछिल्लो समय अत्याधिक चर्चामा रहन सफल हास्यतर्फको आकर्षण सुबोध गौतम यदुमे आउँदै हुनुहुन्छ। तपाईँलाई आज मरी मरी हँसाउनु हुनेछ, कतै नजानु होला। यो खबर टाढा टाढा सुनेर बसिरहनु भएको छ भने पनि सबैले सुनेर अब क्रमिक रूपमा यो महोत्सवमा आउनका लागि हार्दिक अपिल गर्दै हामीलाई महोत्सवको सुरुवात दिनदेखि नै आजसम्म लगातार नाचेर साथ दिनुभएको छ जगदीश दाई, म मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। रत्नकुमारी आमा कता हुनुहुन्छ, मङ्गली आमा, लगन थुम्ने आमा, लगन थुम्की आमा पनि असाध्यै नाच्नु भएको छ पहिलो दिनबाट। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै अब भने ढिला नगरिकन म यो स्टेजमा म पनि अब नाच्न तपाईँसँगै आउँछु, म पनि अब नाच्न तपाईँसँगै आउँछु जगदीश दाई है, म पनि अब तपाईँसँगै आउँछु। अब गाउनलाई भने म रोशन विशीलाई बोलाउँछु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाका सदस्य, आजको अतिथि कलाकार। अब भने पाली तपाईँले बजाउनुहोला ताली, आउँदै हुनुहुन्छ यसपालि रोशन विशी।
सबैजनाले हात माथि गरेर ताली बजाउनु होला प्लिज। त्यसै गरी भर्खर मात्र पाल्नु भएको छ हाम्रो समीर थापा डान्सर हुनुहुन्छ। हाम्रो तारा दिदी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छ है।
बढाइदिनुहोस् है। स्टेजमा रहनुहुने हाम्रा सबै आदरणीय अतिथिज्यूहरू, अध्यक्षज्यू लगायत सबै हाम्रो मासीज्यू, हाम्रो पूर्व मान्यज्यू, सबैलाई नाच्न अनुरोध गर्छु। ल एकचोटि दाइहरू लाउनुहोस् मतीजी, सबैले तालीले साथ दिनुहोस् न सबैले। हे ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि प्रभु तिम्रै चरणमा। हे भगवान आयौ नि शरणमा प्रभु तिम्रै चरणमा, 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 आयौ नि शरणमा प्रभु तिम्रै चरणमा। हे भगवान आयौ नि शरणमा प्रभु तिम्रै चरणमा, आयौ नि शरणमा प्रभु तिम्रै चरणमा, आयौ नि शरणमा प्रभु तिम्रै चरणमा, आयौ नि शरणमा प्रभु तिम्रै चरण। यता हाम्रो महिला उद्यमी दिदीबहिनीहरू एकछिन सबै आउनुहोस् होला स्टेजमा। हाम्रो इन्द्राणी दिदी, भवानी म्याडम लगायत सबै हाम्रो महिला उद्यमी दिदीबहिनीहरू पनि आउनुहोला। एकचोटि सबैले हात माथि राखेर भगवानको नाउँमा ताली बजाउनुहोस् त, सबैको हात माथि देखिने गरी। हे कहिले पुज्यौँ कृष्ण भगवान, कहिले पुज्यौँ रामलाई, कहिले पुज्यौँ कृष्ण भगवान, कहिले पुज्यौँ रामलाई। भगवानको आशीर्वाद पाए केही चाहिँदैन हामीलाई, रामको पछि मै जाम्ला। हे भगवान रामलाई अघि लाम्ला, रामको पछि मै जाम्ला, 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 मै जाम्ला, रामलाई अघि लाम्ला, रामको पछि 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 मै जाम्ला। आउनुहोस् आउनुहोस्, हाम्रो महिला उद्यमी दिदीबहिनीहरू आउनुहोस् सबै। चर्चित लोकदोहोरी गायिका यही स्याङ्जाली बुहारी हुनुहुन्छ कास्कीको चेली सबिना गुरुङलाई स्टेजमा अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत सम्मान व्यक्त गरिदिनको लागि स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका हाम्रा महिला दिदीबहिनी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको अतिथि कलाकार अस्ति पनि आउनु भएको थियो, तर अस्ति पानीले गडबड गरायो, आज फेरि आउनु भएको छ। लोकप्रिय गायिका नवीना सुवेदीलाई स्टेजमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले पनि यो स्टेजमा रोशनी अवश्य माविको तयारी हुँदैछ, त्यति बेलासम्म तनु मगरलाई एउटा प्रस्तुतिको लागि यो स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई स्वागत गरिदिनको लागि हाम्रा महिला उद्यमी दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबै रोशनी आवश्यक माविका विद्यार्थीहरूले पनि ट्र्याक दिएर तयार रहनुहोला। तनु मगर यहाँको पनि ट्र्याक दिएर तयार रहनुहोला। हामी त्यसै गरी आजको अतिथि कलाकार नवीना सुवेदी तयार रहनुहोला, सबिना गुरुङ तयार रहनुहोला। यहाँहरूले पहिलो चरणमा थोरै थोरै गीत गाउने, फेरि अन्तिम चरणमा फेरि गाउने कार्यक्रम रहेको छ। आज धेरै कलाकार हुनुहुन्छ, धेरै दर्शक महानुभावहरू। आज सबै कलाकारका गीत थोरै थोरै भए पनि सबैको सुन्ने हो भन्ने लागेको छ। धेरै दर्शकको गुनासो रहन्छ, किनभने हामी चर्चित कलाकारहरू विशेष आकर्षणका गीत पनि हामी सुन्न चाहन्छौँ, तर टाढा टाढाबाट आएका छौँ र मुख्य कलाकारले अलि ढिलो गाउँदै गर्दा हामीलाई घर पुग्न अलि टाढा पर्छ, त्यसैले अलि छिटै राखिदिन पर्यो भन्ने गुनासो पनि छ। यहाँहरू सबैको माग सम्बोधन हुनेछ। हामी सबै कलाकारलाई मिलाएर प्रस्तुतिमा जोड्नेछौँ। भोलि यो स्टेजमा बहुचर्चित गायिका, हुन त यो तनहुँको भए पनि यो स्याङ्जाका हरेक कार्यक्रममा आउनुभएको छ। युवा पुस्ताले मन पराएको गायिका, पुरानो पुस्ताले मन पराएको गायिका प्रीति आले स्टेज चढ्नुहुनेछ। त्यसै गरी यहाँहरूलाई पेट मिची मिची हँसाउनको लागि राजेन्द्र गिरी गुन्द्रुकेको टिम, उहाँको जादु छुट्टै छ। उहाँले आफ्नै शरीरबाट परेवा निकाल्नुहुन्छ, आफ्नै शरीरबाट मुसा निकाल्नुहुन्छ, आफ्नै शरीरबाट उहाँले यस्तो जादु देखाउनुहुन्छ, त्यो छुट्यो भने तपाईँहरूले एउटा छुट्टै कार्यक्रम छुटाउनुहुनेछ। त्यसै गरी भोलि यो विश्वको होचो 23 वर्षको मान्छे, तर अहिलेसम्म जीवित मध्येमा विश्वको होचो मान्छे मनोज गोर्खाली भोलि यो स्टेज आउनुहुनेछ। त्यसै गरी प्रत्यक्ष दोहोरी, लाइभ दोहोरी यहाँहरूले युट्युब च्यानलहरूमा हेरेका दोहोरीहरूमा मन पराएको कलाकार यही स्याङ्जाको भाइ शङ्कर सुनार यो स्टेज चढ्नुहुनेछ भने उहाँसँगै अन्य धेरै कलाकारहरू यो स्टेज चढ्नुहुनेछ। सबै भोलिको लागि पनि हामी चुलै निम्तो गर्न चाहन्छौँ। त्यसै गरी पर्सि यो स्टेजमा 12 गतेको दिनमा मैले हरेक दिन आउने कलाकारहरू यहाँहरूलाई सम्भव रह्यो सबै दिन आउनुहोला, नभए जुन कलाकार मनपर्छ त्यही दिन आउनुहोला, यो पनि भन्न चाहन्छु। त्यसै गरी 12 गते यो स्टेजमा सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको लगायतका धेरै गीतका गायक, चर्चित गायक कुलिन्द्र विश्वकर्मा यो स्टेज चढ्नुहुनेछ 12 गते। त्यसै गरी 12 गते नै यो स्टेजमा यहाँहरूले पछिल्लो क्रममा मन पराएको गीत के देखेर मन पराउनु भयो तपाईँहरूले जान्नुहोस् हैन। तपाईँहरूले अत्याधिक मन पराएको गीत म त ढले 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 भन्ने गीतको गायिका शान्ता रानी परियार आउँदै हुनुहुन्छ यो स्टेजमा। यहाँहरूलाई त्यो दिन पनि चुलै निम्तो छ। त्यसै गरी 13 गते यो स्टेजमा बहुचर्चित गायक रामजी खाँड यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी युवा पुस्ताले मन पराएको गायिका, सुगम सङ्गीतको लोकप्रिय गायिका र लोकगीत पनि धेरै गीतहरू गाउनुभएको छ रचना रिमाल यो स्टेज चढ्नुहुनेछ 13 गते। त्यसै गरी 14 गते यो स्टेजमा यहाँहरूले युवा पुस्ताले पछिल्लो क्रममा मन पराएको गायिका मलाई धोका दियो भने मा कसम कट्टा हानिदिन्छु भन्दै आउनुहुन्छ एलिना चौहान यो स्टेज चढ्नुहुनेछ 14 गते पनि। त्यसै गरी यही स्याङ्जाले ठिटु चर्चित गायक सर्जक शिव हमाल यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी रेलै सलल भन्दै माया गुरुङ आउनुहुनेछ। त्यसै गरी झ्यालमा पर्दा छ भन्दै सुमन थापा मगर यो स्टेजमा आउनुहुनेछ। र विशेष त शिवरात्रिको दिन स्याङ्जाले भजन गायक भनेर पछिल्लो क्रममा धेरै भजनहरू गाउँदै हिँड्नु भएको छ शिव शर्मा स्याङ्जाले धुर्मुस 14 गते यो स्टेजमा चढ्नुहुनेछ। त्यसै गरी 15 गते यो स्टेजमा बहुचर्चित गायक, यो त उहाँलाई मैले भन्नु पर्दैन, यही ठाउँमा यही आँधी खोलाको पानी खाएर हुर्केको, यही ज्योति बोर्डिङ पढेको तपाईँहरूको भाइ छोरो भदा दियोर नाति के पर्नुहुन्छ पशुपति शर्मा 15 गते यो स्टेजमा चढ्दै हुनुहुन्छ। उहाँ लगायत युवा साथीहरूको लागि पप आधुनिक तर्फको कलाकार दिलमा राखे दिलमा फिट, तिम्रो पिक्चर हिट साइमा श्रेष्ठ यो स्टेज चढ्नुहुनेछ। लगायतका धेरै कलाकार यो स्टेजमा आउनुहुनेछ भने 16 गते यो स्टेजमा युवा पंक्तिले अत्याधिक मन पराएको कलाकार अर्जुन सापकोटा यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी उहाँसँगै डाँडाखरे साइलीको गायक सर्जक श्री कृष्णबाबु मल्ल यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी फुल फुलेर पायालै भयो लगायतका धेरै गीतको गायिका सम्झना लामिछाने मगर यो स्टेज चढ्नुहुनेछ भने बालचन्द्र बराल पछिल्लो क्रममा युट्युबतिर लाइभ दोहोरीतिर अत्याधिक मन पराएको कलाकार बालचन्द्र बराल लगायत धेरै कलाकारहरू यो स्टेज चढ्नुहुनेछ। त्यस्तै 17 गते अर्को शनिबारको दिनसम्मको कलाकार भन्छु, पछिल्लो क्रममा मेरा दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरे दुर्गेश थापा यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी उहाँसँगै राजन कार्की, मोहन खड्का, सङ्गीता थापा मगर लगायत धेरै कलाकारहरू यो स्टेजमा आउनुहुनेछ भने 18 गते एउटा भव्य अनि सभ्य समारोहका बिचमा यो महोत्सवको समापन हुनेछ। त्यो दिन पनि बहुचर्चित गायक पुरुषोत्तम न्यौपाने आउनुहुनेछ। त्यसै गरी अर्को गायिका आदि खोलामा के ल्याइदिउ कोसेली भेट्ने झोलामा सरस्वती लामिछाने यो स्टेज चढ्नुहुनेछ। अन्य धेरै कलाकारहरू आउनुहुनेछ। सबैलाई चुलै निम्तो छोड्दै अहिले हुने तनु मगरलाई आफ्नो नृत्यको लागि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वीकार दिनुहोला। हामी तनु मगरको नृत्यलाई जोड्दैछौँ। बैखारी पिस युथ क्लबका अध्यक्ष रोशन गुरुङ मेरो आवाज सुन्नुभएको छ भने यो स्टेजमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका निवर्तमान वाणिज्य उपाध्यक्ष राजन घिमिरेज्यूलाई मैले देखिरहेको छु। सुसमान यो स्टेजमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निवर्तमान सहसचिव लक्ष्मण प्रधानज्यू यहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस पुतली बजार 3 का सभापति कमलकान्त उपाध्यायज्यूलाई मैले देखिरहेको छु। सुसमान यो स्टेजमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका जिल्ला सदस्य एकनारायण शर्मा मरासिनीज्यूलाई मैले देखिरहेको छु। आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
सुरुबाट।
अरूलाई धनको पात मायालाई।
क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, आहै क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको।
सुन्नु भएको छ कि नै, मेरो पहिलो एल्बम हो। यो गीत म यहाँहरू समक्ष राख्नेछु केही छिनमा भन्दै अहिलेको लागि भने तिम्रै छ तिर्सना। मैले सम्मान गर्नुपर्ने सम्पूर्णलाई सम्मान गरेर नाम लिइराख्यो भने यहाँनिर हाम्रो कलाकारहरू धेरै छन्, प्रस्तुति धेरै राख्नु छ, त्यस कारणले धेरै नबोलिकन सबैलाई आफ्नो ठाउँमा सम्मान गर्दै मेरो प्रस्तुतिहरू राख्न चाहन्छु। तिम्रै छ तिर्सनाबाट राख्छु। स्याङ्जातिर चाहिँ सबै नाच्छन् भन्छन् है, तर यहाँनिर नाच्नुहुन्छ कि नै? नबु बहिनीको गीतमा त नाच्नु भएन, अब मेरो गीतमा के हाल्नुहुन्छ है, म विचार गर्छु। अनि यहाँ अगाडि हुनुभएका मेरो भगवान दर्शकहरूलाई चाहिँ नाच्नको लागि अनुरोध गर्न चाहन्छु। नाच्यो भने एक्सर्साइज हुन्छ है त। नमस्कार बुवा, पोहोर पनि देखेको थिएँ हजुरलाई, अहिले पनि देखेँ, नाच्नुहोस् है। ल है, आँधी खोले हो।
दर्शकहरू आइराख्नु भएको छ। हामी यो स्टेजमा आजका अतिथि कलाकारहरूलाई पस्किरहेका छौँ। अब भने यहाँहरूलाई हामी दोहोरीका भाकाहरू, दोहोरीका कलाकारहरूलाई यहाँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। केही कलाकारहरू, विशेष कलाकारहरू बाँकी नै हुनुहुन्छ। नृत्यहरू यो स्टेजमा प्रस्तुत गरिरहेका छौँ। विद्यालय स्तरीय सामूहिक नृत्य यो स्टेजमा प्रस्तुत गरिरहेका छौँ। अब भने हाँस्ने पालो आएको छ। आज यहाँहरूलाई पेट मिची मिची हँसाउनको लागि उहाँले झन्डै झन्डै 60 भन्दा बढी क्यारिकेचरहरू यहाँहरूले युट्युब मार्फत हेरिराख्नु भएको छ। आज यो स्याङ्जा महोत्सवको स्टेजमा आउनुभएको छ यहाँहरूलाई हँसाउनको लागि र उहाँसँगै अन्य कलाकारहरू हुनुहुन्छ। हरेक दिन हरेक नयाँ कलाकारहरू आउनुहुनेछ, मैले यहाँहरूलाई भनिरहेको छु। भोलि यो स्टेजमा यहाँहरूलाई नचाउनको लागि बहुचर्चित गायिका प्रीति आले यो स्टेज चढ्नुहुनेछ भने यहाँहरूलाई हँसाउनको लागि जादुगर राजेन्द्र गिरी लगायतको टिम, गुन्द्रुकेको टिम यो स्टेजमा आउनेछ भने विश्वकै होचो मान्छे मनोज गोर्खाली यो स्टेजमा आउनुहुनेछ। त्यसै गरी पछिल्लो क्रममा यहाँले प्रत्यक्ष दोहोरीमा मन पराएको एउटा कलाकार यही स्याङ्जाको भाइ शङ्कर सुनार लगायत धेरै कलाकारहरू भोलि यो स्टेज चढ्नुहुनेछ भने भोलि हामीसँग चोलेन्द्र पौडेल भोलि कार्यक्रम सञ्चालन गर्नुहुनेछ। त्यसै गरी 12 गते यो स्टेजमा, पर्सि यो स्टेजमा पछिल्लो क्रममा यहाँहरूले अत्याधिक मन पराएको गीत म त ढले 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 यो गीतको गायिका शान्त रानी परियार यो स्टेज आउनुहुनेछ। त्यसै गरी नेपाली गीत सङ्गीतमा झन्डै 10 करोड पुग्न लागेको गीत सालको पातको टपरी हुनेका गायक कुलेन्द्र विश्वकर्मा यो स्टेज चढ्नुहुनेछ। उहाँसँगै राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान लुम्बिनी प्रदेशको अध्यक्ष दिपु मगर यो स्टेज चढ्नुहुनेछ। अन्य कलाकारहरू स्टेज चढ्नुहुनेछ। त्यसै गरी 13 गतेको दिनमा यहाँहरूले मन पराएको कलाकार हरेक चोटि यो स्याङ्जा आउँदै गर्दा धेरै दर्शकले मन पराएको कलाकार यही स्याङ्जाको कलाकार रामजी खाँड यो स्टेज चढ्नुहुनेछ भने उहाँसँगै सुगम सङ्गीतको उत्कृष्ट गायिका पछिल्लो क्रममा लोकदोहोरी पनि गाउनुभएको छ बहुचर्चित गायिका रचना रिमाल यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी 14 गते यो स्टेजमा मलाई धोका दियो भने मा कसम कट्टा हानिदिन्छु भन्ने गायिका एलिना चौहान यो स्टेज चढ्नुहुनेछ। उहाँसँगै राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय महासचिव शिव हमाल यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी रेलै सलल लगायतका धेरै गीतहरू र प्रत्यक्ष दोहोरीको अब्बल गायिका माया गुरुङ यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी झ्यालमा पर्दा छ लगायतको धेरै गीत गाउने गायिका सुमन थापा मगर यो स्टेज चढ्नुहुनेछ। भजन गायक शिव शर्मा लगायत धेरै कलाकारहरू 14 गते यो स्टेजमा आउनुहुनेछ भने 15 गते यो स्टेजमा बहुचर्चित गायक पशुपति शर्मा लगायतका कलाकारहरू रहनुहुनेछ। 16 गते यो स्टेजमा युवा पुस्ताले पछिल्लो क्रममा अत्याधिक मन पराएको गायक अर्जुन सापकोटा यो स्टेज चढ्नुहुनेछ भने डाँडाखेरी शैलीको गायक सर्जक श्रीकृष्ण मल्ल यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी फुल फुलेर पयालै भयो लगायतका धेरै गीत गाउने गायिका सम्झना लामिछाने मगर यो स्टेज चढ्नुहुनेछ भने बालचन्द्र बराल पछिल्लो क्रममा युवा पुस्ताले मन पराएको कलाकार प्रत्यक्ष दोहोरीको अब्बल गायक बालचन्द्र बराल यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी 17 गते यो स्टेजमा दुर्गेश थापा मेरा दुश्मन छन् धेरै दुश्मन हेरेको हेरै लगायतका धेरै गीत गाउन यो स्टेज चढ्नुहुनेछ। त्यसै गरी राजन कार्की, मोहन खड्का, सङ्गीता थापा मगर लगायतका कलाकारहरू 17 गते यो स्टेज आउनुहुनेछ। त्यसै गरी 18 गते पुरुषोत्तम नेउपाने, त्यसै गरी भेर्ने झोलामाको गायिका सरस्वती लामिछाने लगायत धेरै कलाकार यो स्टेज चढ्नुहुनेछ। यहाँहरू सबैलाई हरेक दिन विशेष रहनेछ। यहाँहरू सबैलाई हरेक दिन निमन्त्रणा छोड्दै अहिले भने आजको अतिथि कलाकार हास्य कलाकार सुबोध गौतमलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू नजिक नजिक आउनुहोला, यहाँहरू हाँस्न तयार रहनुहोला। अहिले भने सुबोध गौतमलाई यो स्टेजमा मैले जोड्न चाहन्छु।
खैर केही छैन। यहाँ बा आमाहरूलाई पनि हतार छ, घरमा भैँसी बाँध्नु भएको छ, घाँस दिन पाउनु भएको छैन होला, यहीँबाट भैँसीको न्यास्रो मेटाइदिनु पर्यो, माइक पनि चेक गर्नु पर्यो। कहिलेकाहीँ त यस्तो हुन्छ, जीके साउन्ड ठिक छ है, धन्यवाद छ।
यहाँ कलाकार आउँछ, 10 बजीतिर कार्यक्रम भने हुन्छ, बोल्ने बोल्या बोले हुन्छ, बल्ल बल्ल कलाकार आयो, चेक चेक बल्ल बल्ल बनाएको माइक पनि चेक सेक भनेर उडाइदियो। आफ्नो आफ्नो तरिकाको कुरा हो, मेरो चेक गर्ने तरिका त्यस्तो छैन। अलि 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 मेरो घाँटी जाला फेरि। मोमोको डल्लोको पनि भाषा हुन्छ। भाषा अनेक बुझ्नु परेको छ, तरिका अनेक लाउनु परेको छ। यहाँ पछाडि बस्नेले भनेका छन् हामी हाँस्या छैन, खुब हँसाउँछु भन्थिस् त, भन्ने पनि छैन। त्यत्तिकै रिजाल सरले अघि हँसाउँछ, पेट मिचे जिम्मा उहाँको मैले दिएकै छु, त्यत्तिकै हाँसेर हुन्छ, कुरो बुझ्नु तालसाल केही छैन। भाषा बुझ्नु पर्यो नि त। कुखुराका भाले पोथीको पनि भाषा हुन्छ। बिहान उठ्ने बित्तिकै भालेले पोथीलाई भन्छ तिमी कहिले कि भनेर सोध्छ। हेर्नुहोस्, फ्याट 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 दियो, तिमी कहिले कि भन्यो। पोथीले चाहिँ परपरारे कि परपरारे कि परपरारे कि परपरारे कि भन्ने हो। स्याखुनी हो नि त भाले। अनि त्यस्तो हुन्छ क्या, भालेले भन्छ पोरपरार कि भन्छ कि भन्दैन पोथीले भन्छ। अनि तपाईँलाई थाहा छ। अब भाषाको कुरो हो नि त। अब सबैका अब 180वटै त मन निकालेर यहाँ बस्नु सक्दिनँ पनि, त्यो मलाई समय प्राप्त छैन पनि। तर हेर्नुहोस्, कार्तिकका बेहुला बेहुलीहरूको पनि भाषा हुन्छ है। कुकुर भन्ने होइन क्या, को कुकुर इज्जत छैन उसको चाहिँ। कार्तिकका बेहुला बेहुली भन्नु पर्यो। हेर्नुहोस्, उनीहरूको त पुरा भ्यालेन्टाइन डे जस्तो इङ्ग्लिसमै हो। What? Where? What? Where? What? English भने त पुरै। ल गीत गाउनु अरे, ल गीत गाइदिन्छु है उहाँलाई। हे मैले जानेको फेरि यति हे मात्रै हो नि। वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठो लाग्छ तर नाच्नु है। वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठो लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाउ छाती ढाक्ने गरी निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हेर हेरी हेरी त्यो चाहिँ सारङ्गी नाचियो त नाचिएन नि होइन। अब चाहिँ हान्ने तालले आउनु भयो, भाग्छु। ज्यान जोगाउनु गाह्रो छ घाँटी, धन्न यहाँ बेलुन सेलुन चाहिँ रहेनछ र। अब सातौं महोत्सव स्याङ्जाको सातौं महोत्सव स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घले भव्य रूपमा आयोजना गरेको यस कार्यक्रमलाई सम्बोधन गर्नुहुनका लागि देशकै सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई म 1 मिनटको समय दिन चाहन्छु। मेरा लागि ताली होइन, प्रधानमन्त्रीको माया लाग्छ, सम्मान छ भने ठोकौँ यहाँनिर।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। होइन, आज सबै काङ्ग्रेसकै मात्रै मान्छे आएछ नि क्या, केही वास्ता मतलबै छैन। देशको मुलुकको प्रधानमन्त्री हो, थोडा कुरा बोल्छ होला भन्ने कुरा हो। आजभोलि यस्तो ट्रेन चलेको छ कि खोलाको बगर देख्नै नहुने महोत्सव ल्याउने पिङ गाडी बगरै देख्नु हुँदैन। हिम्मत भनेर उहाँ कुद्या कुदै हुनुहुन्छ, के को हिम्मत हो, केले सूर्य हो, भरे होस पाउने हो कि होइन, कोसँग बोलेको थाहा छ कि छैन। त प्रधानमन्त्री जतिको व्यक्ति आएपछि एउटा राजनीतिक कुरो बोलेको भए ठिकै हुन्थ्यो होला, राम्रै हुन्थ्यो होला भन्ने लाग्छ।
तर यहाँनिर यो पिङ घुमेको घुमै देख्नुहुन्छ नि तपाईँ, जसरी पिङ घुमेको छ नेपालको राजनीति पनि त्यसै गरी घुमेको छ। 2007 सालदेखि घुमेको छ, घुमेको छ। यो घुम्नुमा स्याङ्जालीहरूको पनि निकै ठुलो हात रहेको छ। हामीलाई पनि झापाली भन्छ, झापाली स्याङ्जाली भनेको जाली भनेको नराम्रो होइन क्या, यो एउटा ट्रेन हो, परम्परा हो, संस्कार हो। स्याङ्जाको मान्छे या त गीत गाउने नै भएर निस्किन्छ या त सरकारी जागिरी नै भएर निस्किन्छ क्या, कुनै कमजोरी नै छैन। म स्याङ्जाको होइन क्या, हिँड्नु फकाउन खोज्दै थिएँ। हाम्रो मान्यज्यू पूर्व भए पनि पश्चिम भए पनि केही फरक पर्दैन। हाम्रो सामाजिक विकास मन्त्रालयको मेघलाल श्रेष्ठज्यू पनि हुनुहुन्छ, प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। यहाँ के काङ्ग्रेस, के एमाले, के माओवादी, त्यसका लागि महोत्सव राखिएको है। यहाँ खुलम खुल्ला ढङ्गले गीत गाउने, कसले गीत गाउँछ छमछमी नाच्ने। तर मलाई के लाग्छ भने यो पछाडिको टोलीलाई कि त नाचको तालिम दिनुपर्छ, होइन भने कलाकारले नाचौँ नाचौँ भनेर भन्ने होइन। यहाँ उल्टो भइरहेको, एक त नाच्न जाने छैन, नाच्दिनँ नाच्दिनँ भन्दा पनि जबरजस्त नाचौँ कि नाचौँ भनिएको छ। अनि नाचिसकेपछि कलाकार के भन्छ, नाच्दै नाच्नु भएन। अनि के त नाचे के त देख्नु भएन, नाच्दिनँ भन्दा भन्दै समातेर ल्याएर नचाएका छन्। अनि मैले भन्दाखेरि ननाच्ने कस्ता मान्छे। त्यसो हुनाले बानीको विकास गरौँ, आफूले आफूलाई सुधारौँ। हाँस्ने नाममा म हाँस्छु हँसाउँछु पेट मेच्छु भनेर मात्रै हुनेवाला केही छैन। धन्यवाद। अब म धेरै बोल्दिनँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई यो माइक दिन चाहन्छु।
यो कुरा के छ भनेदेखि यहाँ यो ड्रोन पनि उडेको छ माथि, निकै धुमधडका गरेको छ हामीलाई खिच्नलाई। बोल्नुपर्ने कुरा त्यस्तो खास केही पनि छैन। हामी चाहिँ राजनीतिक भ्रमणको क्रममा हिजो मात्रै दिल्ली गएका थियौँ, इन्डिया जाने आउने भइरहन्छ, को कहाँ गयो त्यसको ठुलो कुरा भएन। गीत गाउनुहोस् यहाँ पञ्चबाजा मात्रै गाएर हुँदैन थियो, यहाँ चाहिँ हाम्रो चाहिँ सुर पशुको पनि देउडा पनि गाउनु पऱ्यो। राई सुबह सुबह घ्यामोस् क्या कि सो राजो पनि गाउने नाच्ने हो, रमाइलो गर्ने हो। यही हो नि महोत्सव भनेको। के को उत्सव छ र यहाँ? उत्सव खुसीको कुरा के छ? नेपाली जनताले के प्राप्त गरेको छ यहाँ? प्रजातन्त्र दिवसको दिन पनि जगजग भएर नेताले ज्यान जोगाएर हिँड्नुपर्ने अवस्था छ। लास पनि छैन यहाँ, नाचेको छ, गाएको छु, रमाइलो गरेको छु। ठिक छ, गाउनुहोस्, केही छैन।
अब अर्को गीत गाउनु अरे, यो पनि गीतै हो उहाँका लागि। निश्चित रूपमा अहिले हामी स्याङ्जाको पुतली बजारमा छौँ र नाच्ने गाउने र रमाइलो गर्ने भन्दा भन्दै पनि थोरै हास्य व्यङ्ग्यका नाममा भाषण पनि भइरहेकै छ भन्ने तपाईँहरूलाई लाग्छ होला। अहिले थाहा हुन्छ एकछिनपछि जोरसँग फुक्दै पुष्कल शर्मा आएपछि तपाईँको 7 बजे सकिने भनेको कार्यक्रम रमाइलो गर्दा गर्दै 10 बजेको पनि थाहा हुन्न। आज शनिबारको दिन पनि हो, त्यसो हुनाले चाहिँ यो बडो महत्त्वपूर्ण कार्यक्रम छ। उठ्ने जाने भाग्ने तरिका अपनाउने होइन। अलि सन्चो छैन, ढाड कम्मर दुख्छ भने चाहिँ पालै पालो गर्न सकिन्छ, होइन भने कार्यक्रम लामो छ है, रमाइलो कार्यक्रम अझै पनि बाँकी नै छ। हामीहरू अगाडि बढ्ने नै हो, एकदमसँगले अगाडि बढ्ने हो।
प्लिज आउनुहोस्। आहै हाम्रो महिला उद्यमी दिदीबहिनीहरू प्लिज। आइ है साबास। ए माछा पुस्रे हिमाल राम्रो हिउँ परेर हो कि मेरी माया यसै राम्री जिउ परेर हो कि घर मेरो कास्की, घर मेरो स्याङ्जा बाटोमै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही चौकी, घर मेरो स्याङ्जा बाटोमै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही चौकी, आहो झ्याप्पै दिल जाउँला धनगढी त पूर्वै जाउँला धरान, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो परान। होइ घर मेरो स्याङ्जा, घर मेरो स्याङ्जा बाटोै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। घर मेरो स्याङ्जा बाटोै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। आहोइ झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। नाच एक बार प्लिज I हो नाच। हे आजै र मैले घाँसै र काटे खरबारीको खरु, मलाई तिमी भए पुग्छ कोही चाहिँदैन अरू। होइ घर मेरो स्याङ्जा, घर मेरो स्याङ्जा बाटोै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। घर मेरो बुटोल बाटोै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। आहोइ झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। हो कि होइन? खै त ताली हात माथि गरेर सबैले, सबैको हात माथि ल त। शाबास, यताबाट पनि ल त हाम्रो बहिनीहरू प्लिज। I हो। हे आँखै लाउने कालो चस्मा नलाउ कान्छी शिरमा, आज म त स्याङ्जा छु छैन यो मन्दिरमा। होइ घर मेरो स्याङ्जा, घर मेरो स्याङ्जा बाटोै माथि चौकी, घर मेरो स्याङ्जा बाटोै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही छ। आहोइ झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। शाबास, ताली है ताली सबैले। हे पोखरामा लुकी लुकी बगेको छ सेती, तिमीलाई सट्ट छाउने कान्छी त्यतो छु र त्यति। होइ घर मेरो स्याङ्जा, घर मेरो स्याङ्जा बाटोै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। घर मेरो कास्की बाटोै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। आहोइ झ्याप्पै दिल बस्यो
सभापति आदरणीय दाई मेखलाल श्रेष्ठलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि मैले अगाडि आमन्त्रण गर्न चाहन्छु। यहाँहरू नजिक नजिक आउनुहोला। यो पछाडि।
यो स्याङ्जा महोत्सव सातौं महोत्सव हुन्छ है। सातौं महोत्सवका सभापतिज्यू, मञ्चमा आसीन विभिन्न कलाकार बन्धुहरू, मेरा प्रिय मित्र फेदीखोला गाउँपालिका नेपाली काङ्ग्रेसका सभापतिज्यू र यो मेलालाई सफल पार्न आउनुभएका सम्पूर्ण यो पुतली बजार, भिरकोट, अर्जुन चौपारी, आँधीखोला, फेदीखोला लगायतका दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार बन्धुहरू, तपाईहरूले विभिन्न मेसोमा सधैँ यो उद्योग वाणिज्य सङ्घले स्याङ्जा, वालिङ, गरेङ, भिरकोटदेखि लिएर धेरै ठाउँमा यस्ता खालका औद्योगिक मेलाहरू, रमाइला मेलाहरू राखेर तपाईँ हाम्रो एक आपसमा भेटघाट हुने, रमाइलो गर्ने र गाउँठाउँमा रहेका आफ्ना उत्पादनहरूलाई, आफ्नो दक्षताहरूलाई, आफ्नो सिपलाई प्रस्तुत गर्ने मौका जुन उद्योग वाणिज्य सङ्घले सधैँ दिँदै आएको छ, यसको लागि म फेरि पनि धन्यवाद आभार गर्दै फेरि फेरि अझै यसलाई सच्याएर अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। आयोजकज्यूहरू कता हुनुहुन्छ, धेरै मैले देखेको छैन। यो हाम्रो मुख्य उद्देश्य भनेको रमाइलो गर्ने, व्यवसायहरूलाई प्रचार प्रसार गर्ने र समुदायमा रहेका, गाउँमा रहेका त्यस्ता खालका उर्वर जो प्रतिभाहरू छन्, गायकहरू छन्, डान्सरहरू छन्, कविहरू छन्, यस्तालाई बजारमा पस्किनको लागि मौका दिने र स्थानीय तहमा उत्पादन भएका व्यापारिक गतिविधिहरूलाई, कृषिजन्य उत्पादनहरूलाई यो मेलामा हामीले साथीभाइहरूलाई प्रोत्साहनको लागि र आवश्यकता भएकाहरूलाई खरिद गर्नको लागि सहजीकरण गर्ने एउटा माध्यम हो। म आज स्याङ्जा उद्योग वाणिज्य सङ्घका अध्यक्ष, महासचिवदेखि अरू पदाधिकारी साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु, यो स्टलमा स्याङ्जा वरिपरिका कृषिजन्य उत्पादनहरू, स्याङ्जामा उत्पादित घर बुनाका सामानहरू, हाम्रै स्याङ्जामा उत्पादित दिदीबहिनीहरूले तयार बनाएका, बुवाहरूले तयार बनाएका पुरानो औद्योगिक वस्तुहरूलाई प्रदर्शन गर्नको लागि आउँदो सालमा अझ बढी कोसिस गरिदिनु होला। यहीँको परिकारहरूलाई, स्याङ्जालाई पहिचान हुने खालका परिकारहरूलाई यहाँ पस्किदिनु हुन अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो यस्तै मेला महोत्सवमा पहिला पहिला झाउकोट मेला, ढुङ्गे साँगु मेला, यहाँ ठुलढुङ्गा मेलामा हाम्रो घर गाउँमै त्यो मेलाको लागि भनेर त्यो मेलामा कतिले उत्पादन भएका चिजहरूलाई बेचेर आफूले पैसा कमाउने, पैसा जोगाउने र त्यही मेलामा आफूलाई चाहिने वस्तुहरू खरिद गर्ने हाम्रो चालचलन, हाम्रो स्वभाव परम्परालाई अझै बढी अबको जमानामा हामीले त्यस्तो खालको गऱ्यौँ भने हाम्रा युवा साथीहरू, हाम्रा दिदीबहिनीहरू अझै बढी जागरिलो भएर आफ्नो उत्पादन, आफ्नो सिप दक्षताबाट त्यतातिर व्यावसायिक हुनको लागि सहयोग गर्नेछ भन्ने सुझाव राख्दै यो मेला भनेको रमाइलो गर्ने हो, आवश्यक भएको सामान खरिद गर्ने हो। एक आपसमा भएका दुःख सुखहरू मेलामा जाने न्युमा गाउँबाट घरबाट पहिला पहिला छुटकारा पाइन्थेन। त्यसो भएको हुनाले मेला राख्ने परम्परा, मेलामा जाने भनेपछि घरबाट हिँड्न पाइने जुन अवस्था थियो त्यो आज छैन। तर त्यो परम्परालाई कायम राखेर आज हाम्रो गाउँमा के भएको छ, फल्नाको गाउँमा के भएको छ, हाम्रो कमी कमजोरी र त्यो गाउँको प्रगतिलाई एक आपसमा साटासाट गरेर गाउँको दाजुभाइ दिदीबहिनीहरूको मनको कुराहरू र आफ्नो सिप र जाँगरलाई प्रस्तुत गर्ने थलोको रूपमा अझै विकसित होस्। उद्योग वाणिज्य सङ्घ स्याङ्जालाई हार्दिक हार्दिक धन्यवाद दिँदै आज म सधैँ तपाईँहरूसँगै छु र तपाईँहरूसँगै रहन्छु। आवश्यकता अनुसार तपाईँको सुख दुःख र सबै कार्यक्रमहरूमा सधैँ रहने यो सामाजिक प्राणीको रूपमा जिन्दगीभर रहने प्रण गर्दै फेरि पनि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आकर्षणलाई जोड्दैछौँ। आजको विशेष आकर्षण कहिले म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई लगायतका धेरै गीतहरू गाउनुभएको छ। आज स्याङ्जा आउनुभएको छ। राष्ट्रिय लोक तथा गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष बहुचर्चित गायक पुष्कल शर्मालाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि सबैले जोरदार ताली बजाएर स्याङ्जामा स्वागत गरिदिनुहोला। त्यसैगरी रेडियो स्याङ्जाका प्रमुख व्यवस्थापक आदरणीय रमेश गोदारज्यू लगायतका हाम्रा पत्रकार साथीहरू सबैलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि पुष्कल शर्माको लागि जोरदार ताली बजाइदिनुहोला।
कस्तो रहेछ यो माया, कसैलाई हाँसाउँछ यो मायाले, कसैलाई रुवाउँछ यो मायाले, पागल बनाउँदो रहेछ यो मायाले।
धेरै धेरै धन्यवाद छ मेरो प्रिय मित्र सुमधुर स्वरको धनी घनश्याम रिजालज्यू। यो स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घले आयोजना गरेको सातौं स्याङ्जा महोत्सवमा म उपस्थित हुन पाउँदाखेरि एकदमै आभारी छु, खुसी छु। हो भना निर्माया, ओहो गाउनु भएको छ त मनमना, त्यो मनमना गाएर त्यहाँ कसरी सुन्दैन नि त, अलि जोडले चिचाइदिनुहोस् न। हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म, देख्न पाउँदैनौ। ल गाउँ है त। हो भन निर्माया, पक्कै मर्छु म, हो देख्न पाउँदैनौ, म जिउन सक्दिन, तिमी जीवन तिमी नै मृत्यु हौ। नछोड भनेको हो, ल त छोड्दिन है तिमीलाई। नजिक भए मलाई आइदिनु हो साथी, ए साथी। सम्झनामा आऊ है, सबै थाहा छ तपाईँहरूलाई। आजभोलि कसैको निधन भयो भने फेसबुकको पानामा होस् चाहे त्यो टिकटकमा होस्, त्यो लास लैजाँदै गर्दाखेरि बज्ने प्राय जसो गीतहरू मेरो गीतहरू बज्ने गर्छ। म आभारी छु, जीवनमा कहीँ कतै राम्रो गीतहरू मैले गाएछु भन्ने पनि मलाई लाग्छ। हिजो मैले गाली खान्थेँ, खालि मरेका मारेका मृत्युका वियोगान्त गीतहरू मात्रै गाउँछ यो पुष्कल शर्माले भन्थे, मलाई आरोप पनि थियो। तर पनि आज सबैको जीवनसँग मेल खाँदा पक्कै पनि मलाई कहीँ न कहीँ मनदेखि स्याबासी त दिनुहुन्छ होला। म रमाइलो गीत पनि गाउँछु, रमाइलो पनि गर्न जानेको छु, तर सुरुमा तपाईँहरूले मन पराएको म जिउन सक्दिनँ मुटु जलाई जलाई भन्ने गीत सुनाउँछु। त्यसपछि म क्रमशः तपाईँहरूलाई सुस्त सुस्त रमाइलोतिर प्रवेश गराउँदै नचाहेर यहाँबाट बिदा हुनेछु। अहिले भने म जिउन सक्दिनँ मुटु जलाई जलाई सुनाउँछु। मुटु जलाई जलाई भन्ने ट्याब प्ले गरिदिनुहोस्।
तपाईहरुको ताली देखाइदिनुस् न मलाई, खै ताली बजाइदिनुस् त। अलिकति हात माथि रेखाएर, अलिकति हात माथि देखाएर है। कति माया, कति माया हैन? ल सबैले गाउने है, सबैले माया दिनुहोस् है मलाई। आहा, ससाना भाइ बहिनीहरू कति रमाइलो, ल कति रमाइलो। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। हुन्छ कि हुन्न? हल्ला चाहिँ चाहिन्छ है, हल्ला चाहिँ चाहिन्छ। आहा, ले ले ले, एकचोटि सबैले हल्ला गरिदिनुहोस् त, हल्ला। आहा, ल हल्ला गर्नुहोस् त, हल्ला है। नजिक नजिक आउनुहोस् है, नजिक नजिक है। हात मिलाउनु पर्छ आज, हात मिलाउनु पर्छ। ल हे ल हे। हे पर्खाइमै गयो मेरो झोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदिनौ। पक्कै मर्छु म देख्न पाउँदिनौ। गयो मेरो झोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदिनौ। पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। आहा, ससाना भाइ बहिनीहरू कति मायाले नाचेको हो। ल है, ल है, ल है, कति रमाइलो। आज बिस्कुट खान पाइन्छ है यहाँ बिस्कुट। ए हेर्नुहोस् त, ए ल छोड्ने है, कसले छोड्ने है? ओहो ल, अहिले पालै पालो, पालै पालो, ल ए ल हे, ल हे, आहा आहा आहा, ल हे, ल हे, आहा। अब अहिले है।
सखियो अब त आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। रमाइलो गर्ने टोली यता छ है, यता छ है, यतातिर खै खै हात खै अलिकति माथि ल ल। आहा आहा देखिरहेको छु, कति रमाइलो कति रमाइलो है। हे वेदनाले यो मुटु फुटायो, तिमीबाट सधैँलाई छुटायो, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। यो मुटु फुटायो तिमीबाट सधैँलाई छुटायो, आउँछौ आउँदिनौ, देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। Thank you. नाच्छु अलि नजिक आएर काम पछाडि हो। गरेको डाली गायो शरीरले टेकेर, गरेको डाली गायो शरीरले टेकेर, म घुम्दै घुम्दै आएको सिंजाली देखेर मन पलायो मेरो। मुसुक्क हाँसी मोहनीले मन पलायो मेरो मेरो मेरो। गर्छु भन्नेले दिल जलायो मेरो, गर्छु भन्नेले दिल जलायो मेरो, गर्छु भन्नेले दिल जलायो मेरो। नाच्छु घामले पोले शीतलु परेको छायाले, हो कि होइन? घामले पोले शीतलु परेको छायाले, आँखाको मेरो इसारा बुझेन मायाले, मन पलायो मेरो।
रमाइलो गरौँ। तपाईँहरूले जति भाउ खानुहुन्छ म त्योभन्दा 10 गुणा भाउ खान्छु फेरि। कस्तो लाग्यो? पँधेरीलाई पानी राम्रो, अँधेरीलाई जुन, पँधेरीलाई पानी राम्रो, अँधेरीलाई जुन, सपनीमा देखेको थिएँ रहेछ भेट हुन स्याङ्जाली मायाले। लायो मन त्यतै लायो क्यारमतो स्याङ्जाली मायाले, क्यारमतो स्याङ्जाली मायाले। क्यारमतो स्याङ्जाली मायाले। बतासेको चिसो हावा चिसै पानी खाउली, पालपालीको चोखो मन चोखै माया लगाउने पालपाली मायाले। लायो मन पालपालायो क्यारमतो यो पुष्कल शर्माले। कसले?
स्याङ्जा जिल्ला उद्योग सङ्घको वरिष्ठ उपाध्यक्ष भीमकुमार श्रेष्ठ यहाँहरू सम्पूर्णलाई यो 2081को यो सातौँ स्याङ्जा जिल्ला उद्योग सङ्घले गर्न लागेको सातौँ महोत्सवमा यहाँहरू सम्पूर्णलाई सादर निमन्त्रण गर्दछु। यो महोत्सव स्याङ्जा जिल्लावासी हामी सबैको चाहिँ महोत्सव हो हजुर। यो हामी सबै हजुर, हामी सबै हातैमालो गरेर यो स्याङ्जा जिल्लाको चाहिँ महोत्सवलाई, यो महोत्सवलाई भव्य सभ्य बनाउनलाई हजुर हामी सबैको चाहिँ हात छ। यसमा हजुर सबै आएर यो महोत्सवमा हेरेर केटाकेटीलाई यहाँ चाहिँ यो मनोरञ्जन, अब यो दोहोरी गीतहरू, मनोरञ्जन गेमहरू, अब पिङहरूमा सबै केटाकेटीलाई ल्याएर भुलाएर, अब यो अहिलेको जमाना टेक्नोलोजीको जमाना त हो, तर यो अहिले यो विकृति फैलिएछ। यो मोबाइलले केटाकेटीको दिमागलाई ह्याङ गराएर उनीहरूलाई चाहिँ एकदम चाहिँ बनाएको अवस्थामा हामीले चाहिँ प्राकृतिक उसहरूमा घुमाएर खेलाएर यो गर्दा धेरै राम्रो हो। सबै आउनु हुनलाई उहाँहरू सबै चाहिँ स्याङ्जा जिल्लावासी दाजुभाइ, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म धेरै धेरै अनुरोध गर्दछु। यो हामी सबैको महोत्सव हो हजुर। हामी सबै मिलेर हातमा हात, काँधमा काँध थाप गरेर यो चाहिँ महोत्सवमा सफल पार्नको लागि यहाँहरू सम्पूर्णलाई फेरि पनि अनुरोध गर्दछु, फेरि पनि चुले निम्तो गर्दछु। हस् त, मेरो दुई शब्द यहीँ राख्दछु। हस्, नमस्कार।